दर्शकबिन, हामी यति बेला दमकको मालपोत कार्यालयमा रहेका छौँ। अहिले हाम्रो घडीमा बेलुकीको 4 बजेर हाम्रो घडीमा यति बेला 4 बजेर 30 मिनट गएको छ। बेलुकीको 4 बजेर 30 मिनट जाँदाखेरि मालपोत कार्यालयको गेटमा म यति बेला उभिएको छु। दर्शकबिन, मालपोत कार्यालयभित्रको गतिविधि के रहेको छ अनि मालपोतभित्रको यति बेलाको समय के हुँदैछ हामी देखाउनेछौँ। Let's move. सङ्क्रमण फैलिएको बेला मालपोत कार्यालयको गेटमा जुन आउने सेवाग्राहीका लागि भनेर हात धुन राखिएको पानी छ कि छैन मैले खोल्दैछु है। यो ड्रम छ, ड्रमभित्र पानी यी यसरी आइरहेको छ। मैले तिनटै खोलेँ, कुनैमा पनि पानी छैन। दर्शक पनि देखाइरहेको छु म। 4 बजेर 30 मिनट जाँदाखेरि मालपोत कार्यालयको गेटमा रहेको पानीको ड्रम रित्तो रहेको छ। अब कोभिड-19को सङ्क्रमण फैलिँदै जाँदाखेरि मालपोत कार्यालयभित्र सुरक्षा के रहेको छ भन्ने विषयमा त तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ। अब हामी गेटबाट भित्र प्रवेश गर्छौँ। मालपोत कार्यालयको भित्रपट्टिको अवस्था के रहेको छ, let's move. सोधपुछ कक्ष, मास्क कहाँ लाउनु भएको तपाईँ? दर्शकबिन, 104 नम्बरको मोड फाट आउन सक्छौँ हामी। हजुरको शुभ नाम?
हजुर, मेरो नाम बसन्त थापा।
कर्मचारी तपाईँ यहाँको?
हजुर। हजुर।
खोइ कार्ड छैन त हजुरको?
हजुर, मेरो कार्ड छैन। हजुर,
कार्ड छैन त तपाईँको?
मेरो कार्ड
कर्मचारी हो कि होइन तपाईँ?
हो एउटा ए हो त ए अब हुन्छ नि सहयोगीको रूपमा।
सहयोगी भनेको कस्तो सहयोगी?
अब यहाँ भित्र काम यो यस्तो ठेलीहरू त्यस्तो ठेलीहरू छ, ऊ यता दिने काम।
के गर्नुहुन्छ तपाईँ दले हो?
दलले त होइन,
के हो त सहयोगी भनेको? मालपोत कार्यालयले नियुक्त गरेको कर्मचारी हो तपाईँ?
सहयोगी भनेको होइन।
होइन?
होइन,
होइन भने के हो? त्यसलाई के भन्नु?
अब उहाँ त्यो हाकिम सरलाई गएर सोध्नुपर्छ त्यो कुरा।
तपाईँ भित्रको काम हेर्नुहुन्छ?
हजुर,
के भन्नुभयो नाम?
बसन्त थापा।
बसन्त थापा। हस्। दर्शकबिन, 104 नम्बरको मोड फाटमा आइरहँदाखेरि हामीले एकजना भेट्यौँ सेवाग्राही। मैले एकछिन डिस्टर्ब गरेँ ल तपाईँलाई। उहाँ कर्मचारी हो?
अब कर्मचारी अब हाकिम साहबबाटै बुझ्नुपर्छ उहाँको लागि त।
त्यही त, कर्मचारी हो कि होइन त्यति भन्दैन न।
जस हाम्रो कार्यालयले नै उहाँलाई राखेको हो।
नियुक्त गरेको,
नियुक्त भन्नाले पनि अब नियुक्ति नै भन्न त मिल्दैन होइन, तर यहाँनिर हाम्रो स्थायी कर्म हजुर त्यसै राख्या हो।
सहयोगीको रूपले राखेको। कार्ड त झुन्डाउनु पर्छ होला नि उहाँले त, कर्मचारी भएपछि।
कार्ड त झुन्ड्याउनु पर्ने हो। अब यस विषयमा चाहिँ कार्यालय प्रमुखसँगै कुरा गर्नुपर्छ।
कतिजना कर्मचारी तपाईँहरू यहाँ?
हामीहरू 3जना स्थायी कर्मचारी, भाइ मेरो 4जना।
उहाँ समेत 4जना। ए हजुर।
उहाँ भाइ पनि अब यहाँ स्थायी कर्मचारी चाहिँ अब 58 वर्ष पुगेर उहाँहरू अवकाश भएर जानुभयो। अनि अब फाँटमा काम गर्नलाई गाह्रो भयो, त्यसले गर्दाखेरि उहाँ अब कलेजमा आफ्नो पढ्दै अनि अब बेस टाइममा
त्यस कर्मचारी आदि हो आदि होइन?
आदि हो आदि होइन पनि भन्न मिलेन, यस विषयमा त हाकिम साहबमै बुझ्नुपर्छ।
हस्, thank you, thank you. हजुर कति बेरदेखि बस्दै आउनुभएको छ? कति बेरदेखि बस्दै आउनुभएको छ? 11 बजीदेखि। सर सेवा दिइरहनु भएको छ? हजुर, हस्, धन्यवाद। दर्शकबिन, हामी यति बेला रजिस्ट्रेसन फाट 106 नम्बरको कोठामा प्रवेश गर्न खोजिरहेका छौँ। के छ त्यहाँको अवस्था? 106 नम्बरको रजिस्ट्रेसन फाटको अवस्था यहाँलाई हामी देखाइरहेका छौँ। कर्मचारी जो यहाँका कर्मचारीहरू यति बेला आफ्नो काममा व्यस्त हुनुहुन्छ। सर नमस्कार, हजुरलाई मैले एकैछिन डिस्टर्ब गरेँ। उहाँहरू सेवाग्राही हुनुहुन्छ है? उहाँहरू को हुनुहुन्छ?
उनीहरू सेवाग्राही र लेखापढी मिसिएको हुन्छ।
लेखापढी हुनुहुन्छ। अनि लेखापढी व्यवसायीहरू भित्र छिर्न पाउनुहुन्छ?
होइन, उहाँहरूलाई भनिरहेको छ बार बार, हामी काममा यता व्यस्त हुँदाखेरि उहाँहरू चाहिँ कतिखेर छिर्नुहुन्छ। यो ढोका लगाएको थियो,
अनि लेखापढी व्यवसायी गेट ढोकाबाट छिर्ने भने यी सेवाग्राहीहरू के गर्ने? तपाईँको काम कति बेरदेखि रोकिएको छ?
हामी 3 बजेदेखि लाइनमा उभिरहेका छौँ।
लाइनमा छ, काम हुँदैछ।
यहाँनिर अलिकति लेखापढी व्यवसायी साथीहरूको हो कि या सरहरूको हो, यहाँ जो बोल्छ उहाँहरूको चाहिँ काम अलिक छिटो हुँदो रहेछ, नबोल्ने मान्छेहरूको चाहिँ अब पालि बिस्तारै बिस्तारै आउने हो कि पर्खिँदा पर्खिँदा कहिले भोलि आउने खालको वातावरण गरिदिनु भएको छ।
अनि तपाईँहरू झ्यालबाट सेवा लिइरहनु भएको छ, लेखापढी व्यवसायहरू यहाँबाट छिरिरहनु भएको छ, तपाईँलाई चित्त बुझेको छ?
मलाई यो चित्त अहिले भर्खर मैले पनि भर्खरै म यो आज पहिलोचोटि आएको हो। यहाँ हेर्दा हेर्दै एकजना लेखापढी नै हुनुहुन्छ र उहाँले यहाँ अगाडि ओभरटेक गर्नु मैले कराएँ, त्यसो सरले यहाँनिर मिलाएर राखिदिनु भयो, तपाईँकै पालो हो भनेर सरले अहिले चाहिँ मलाई गर्नुभएको छ।
सर के हो यो पारा?
होइन, उहाँले माथि हाल्नुभएको थियो, मैले उहाँ तपाईँकै पालो हो भनेर मैले उहाँ हटाइनँ।
अनि तपाईँको पछाडिबाट लेखापढी व्यवसायले आएर धमाधम काम गरिरहेका छन्।
होइन, मैले गाली गरेर पठाएको पनि हो।
अहिले म छिर्दा छिर्दै कतिजना हुनुहुन्थ्यो यहाँ, देख्नुभयो तपाईँले?
होइन, उहाँहरू त अब जति भन्दा पनि टेर्नुहुन्न होइन, हामी काममा व्यस्त हुँदा एउटा एउटा छिरिहाल्छन् क्या, गाली चाहिँ गरिरहेछौँ,
अनि नट यो गेट बन्द गर्नुहुन्छ गर्नुहुन्न?
गर्छौँ।
गरिहाल्नुहोस्, गरिहाल्नुहोस्।
हुन्छ हुन्छ।
दर्शकबिन, लेखापढी व्यवसायीको कार्यालयभित्रको चयन हुने हो भने सेवाग्राहीले कहिले पाउने सेवा? हामी हाकिम साहेबसँग प्रश्न गर्नेछौँ। दर्शकबिन, कम्प्युटर फाँट 103 नम्बर, त्यहाँको अवस्था के रहेको छ? तपाईँको नाम
मेरो सुमन साह।
के गर्नुहुन्छ यहाँ?
म के हेर्नु
किन छिर्नुभयो यहाँ? एकछिन वेट, किन छिर्नुभएको?
यहाँ मेरो फाइल चाहिँ यहाँ हेर्न आएको।
कुन फाइल? यो फाइल हो?
यहाँ छ, यहाँ छ।
अनि तपाईँ फाइल लिएर यहाँ छिर्ने तपाईँलाई अधिकार कसले दियो? तपाईँ सेवाग्राही हो?
हजुर
सेवाग्राही हो?
हजुर हजुर।
सेवाग्राही हो तपाईँ? कतिजनाको फाइल ल्याउनु भएको छ?
म एकजनाको ल्याएको, यहाँ एकजनाको ल्याएको
अनि ती सबैले सेवाग्राहीले उताबाट सेवा लिइरहनु भएको।
होइन। यहाँ सही गर्नलाई कागज यहाँ छ, त्यो सही गर्न आएको छ।
दर्शकबिन, सर नमस्कार। हजुर म आउन सक्छु? सर कतिजना यहाँ हजुरहरू?
हामी 22-23 जना कति छौँ जम्मा स्टाफ पनि।
यो रुममा तपाईँ?
ए यहाँ रुममा यहाँ हामी 3 जना, उतापट्टि 2 जना गरेर 5जना।
हजुर 5जना।
5जना।
एकजना सर हुन्न, कहाँ जानुभयो?
टोइलेटतिर कता निस्किनु भयो होला, यहीँ हुनुहुन्थ्यो, टोइलेटतिर कता जानुभयो होला।
अब कार्यालयभित्र लेखापढी व्यवसायहरू खुल्याम छिरिरहनु भएको छ ढोकाबाट, यो बन्द कहिले हुन्छ सर?
हजुर, यहाँ त सकेसम्म हामीले कन्ट्रोलै गरेको छ। कोही बेला यता फर्केको बेलामा झोक्याएर छिर्नु अलग कुरा हो, नत्र भने हामीले यहाँभित्र यो हाम्रो डेस्कभित्र चाहिँ छिर्न बन्द नै गरेको छ, बन्द नै गरेको।
सर एकछिन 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 नकुद्नुहोस्, एकछिन तपाईँलाई रोक्दैछु। तपाईँको नाम?
हजुर हजुर, होइन मेरो बिग्रेर गर्दैछ नि यहाँ एउटा बिग्रेको चिज कि दिल्ली रिजाल, दिल्ली रिजाल।
तपाईँको नाम? तपाईँको नाम के गर्नुहुन्छ? तपाईँको नाम म सोध्दैछु। के गर्नुहुन्छ यहाँ?
हजुर, म व्यवसायी नै हो।
के गर्नुहुन्छ? लेखापढी व्यवसाय हो।
हो,
अनि तपाईँलाई त्यो गेटबाट छिर्ने अधिकार कसले दियो?
अनि यता त आइन्छ सर, यहाँ टोकन लाउन आइछ, रन हाल्न आइछ।
त्यो गेटबाट छिर्ने अधिकार कसले दियो तपाईँलाई, त्यो बताइदिनु न।
खोइ कस्तो होइन, यता नि त।
यता आउनुहोस् एकछिन, वेट वेट वेट, म रोक्दैछु तपाईँलाई सर, रोक्दैछु, त्यही रोकिनु सर।
हस् हस् हस्, हुन्छ हस् हुन्छ, गर्नु न। यहाँसम्म हामी यहाँ रन हाल्न आउँछौँ, यहाँ टोकन लाउन आउँछौँ। टोकन लाउन आइछ नि त।
तपाईँ लेखापढी व्यवसाय हो नि होइन?
म टोकन लाउन आउँछु नि, टोकन लाउन आउँछु।
होइन हो नि होइन?
हो,
ऊ त्यहाँ कति सेवाग्राही हुनुहुन्छ देख्नुभयो?
म भित्र छिरेको छुइनँ नि त, यहाँ टोकन लाउन आउँछु, यहाँ टोकन लाउन आउँछु, यो रन लाउन आउँछु। यहाँ एउटा बिग्रेको छ, यहाँ लिखत बिग्रेको छ, बिग्रेको कुरा सकिन्छ, तर यहाँ देखाउनु हजुर।
यही काम तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्न? किन छिर्नुहुन्छ?
बिग्रिएको कुराहरू चाहिँ कहिलेकाहीँ जानुपर्छ सर, हजुरकै काममा पनि जानुपर्छ।
टोकनै दिनुहुन्छ
हजुरकै काममा पनि कहिलेकाहीँ यहाँ बिग्रेको छ भने चाहिँ यहाँनिर अब
त्यसरी भट्ट भित्र छिर्न तपाईँहरूको पनि अधिकार छैन नि त।
सजिलो भयो त सकियो।
तपाईँ मेरो अधिकार नखोज्नुहोस्, बुझ्नुभयो?
सुन्नु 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 सुन्नु
तपाईँ थर्ड पर्सन मान्छे, अधिकार नखोज्नुहोस्, बुझ्नुभयो?
नर्मल्ली भयो सकियो होइन, तर कहिलेकाहीँ बिग्रेको कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ जानुपर्ने हुन्छ सर।
तपाईँको कुरा
बिग्रेको कुरामा भनेर
कहाँसम्म जानुहुन्छ तपाईँ?
होइन, टोकन
अब छिर्नु,
अब गइनँ, अब गइनँ म, अब गइनँ, अब गइनँ,
लाउन र नि, टोकन लाउन र त्यहाँबाट रोनम हालेर
अब जानुहुन्न सर?
अब गइनँ, अब गइनँ म,
ल्याउने पाइन्छ।
एकैछिन, अब जानुहुन्छ
अब गइनँ, अब गइनँ मैले, अब त्यहाँबाट मैले भनेर दिन्छु। अब यदि यो बिग्रेर भन्न गएको
हो? सुन्नु न, तपाईँहरूकै लागि हो हामीले सेवाग्राहीको
सहज काममा हामी जाँदैनौँ, तर कुनै कुनै काम बिग्रेर चाहिँ त्यहाँनिर गएर भन्नुपर्ने हुन्छ। कोही बेला मोठभित्र पनि यहाँ आएर हेर्नु त, यहाँ तपाईँको यो बुझिएन भने पनि गएर त्यहाँ यस्तो भनेर बुझाउनु पर्छ, कहिलेकाहीँ पर्छ है त्यो।
खोजिदिनुपर्छ, त्यो सेवाग्राही
सुधार हुन्छ सर, यो सुधार हुन्छ यो।
हजुर हजुर, एकदम एकदम सर।
यहाँ भन्नु पर्यो तपाईँहरूले, रोनम हाल्ने लेखापढीभित्रलाई छिर्न नदिने भनेर कुरा गर्ने, किन छिरिस् भनेर चाहिँ नभन्ने क्या।
ठिक छ ठिक छ ठिक छ, हामी प्रमुखसँग कुरा गर्छौँ त्यो विषयमा।
ल ठिक छ, तर किन छिरिस् नभन्ने।
दर्शकबिन, माथिको अवस्था के रहेको छ? हामी दोस्रो तलामा प्रवेश गर्दैछौँ। मोडफार 206 नम्बर, हामी आउन सक्छौँ सर? सर म भित्र प्रवेश गरेँ। 206 नम्बरको मोडफारमा म रहेको छु। सर यहाँ कतिजना हजुरको कर्मचारी?
5 जना।
यो कक्षामा अहिले दुईजना मात्र देख्दैछु, दुईजना कहाँ हुनुहुन्छ? बिदामा हुनुहुन्छ एकजना?
एकजना बिदामा हुनुहुन्छ, एकजना अहिले भर्खर हुनुहुन्छ, तल टोइलेटतिर जानुभयो।
के नाम गरेको हुनुहुन्थ्यो?
अमर राई हो।
अमर राई। भर्खर निस्किनु भएको?
हो,
हस्, भर्खर।
भर्खरै हो, खै टाढा।
हस्। दर्शकबिन, चारजना कर्मचारी रहनुभएको यो फाँटमा दुईजना हुनुहुन्छ, एकजना बाहिर निस्किनु भएको छ, एकजना बिदामा हुनुहुन्छ। मुदा फाँट। सर यो के फाँट हो? यो कम्प्युटर फाँट हो। सर म आउन सक्छु? यहाँलाई स्वागत छ।
धन्यवाद।
यो समयसम्म बस्नुभएको छ, काममा निरन्तर लागिरहनु भएको छ।
हजुर,
कतिजना हुनुहुन्छ यहाँ
स्टाफहरू जम्मा यो कक्षामा त म एक्लै हो होइन।
यो कक्षामा?
यहाँ भनेको चाहिँ हाम्रो अनलाइन मार्फत मुद्दा फाँटमा भएका फाइल मिसिल लगायतका कामहरूको यहाँ फोटो खिच्ने काम हुन्छ।
ए कति बजीसम्म सेवा दिँदै हुनुहुन्छ?
यहाँ 10 बजीदेखि 5 बजी अफिस टाइम हो।
दैनिक कति जतिलाई सेवा दिनुहुन्छ?
यो दैनिक त अब ठ्याक्कै भन्न सक्दैन क्या, कुनै दिन थोर पनि हुन्छ, कुन दिन अब धेरै पनि हुन्छ। अब पालो सिस्टम छ होइन। अब यहीँ लोकल ठाउँको रहने धेरै पनि हुन्छ, अलिकति टाढा टाढा भयो भने त्यो हेरी हेरी हुन्छ भनौँ न। अब एक्चुअली भन्दाखेरि अब 100-150 जना मान्छे त भइहाल्छ नि।
सरदरमा यति हस्, thank you sir.
धन्यवाद।
दर्शकबिन, होमनाथ सेडाई मालपोत अधिकृत। सर म आउन सक्छु? सर म आउन सक्छु? हजुरको चाहिँ मालपोत अधिकारी सोमनाथ सेडाई। ठिक छ, म त्यहाँ पनि आएर उता पनि जान्छु। आउन सक्छु सर? हस् सर। सर यो हाम्रो के फाँट हो?
यो रजिस्ट्रेसन फान्टको जग्गा पास गर्ने अधिकृत म।
ए सर कति जतिले सेवा दिनुहुन्छ दैनिक यो
दैनिक सेवा अफिसभरि कि मैले मात्रै?
यो ठाउँबाट?
यो ठाउँबाट दिनमा 100वटा चाहिँ पास हुन्छ।
हस्, धन्यवाद सर तपाईँलाई। दर्शकबिन, कार्यालय प्रमुख तारानाथ दङ्गालको कार्यकक्षमा हामी अन्तिममा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि माथिल्लो तला तामेली फाट। करिबन 4:45 गएको छ। हामी यति बेलाको समयमा तामेली फाटमा रहेका छौँ। दर्शकबिन, यो माथिल्लोपट्टि रहेको तामेली फाटमा हामी यति बेला आइरहँदाखेरि सेवाग्राहीहरू धेरै हुनुहुन्छ। बाहिरपट्टि सेवाग्राहीहरू धेरैजना बस्नुभएको छ। कति बेर भयो तपाईँ यहाँ बस्नुभएको?
भर्खरै भयो 10 मिनट,
10 मिनट। तपाईँ कति बेर भयो यहाँ बस्दै आउनुभयो?
20 मिनट।
20 मिनट जति भयो। अहिले लामो समय बस्नु कोही हुनुहुन्छ यहाँ? हजुर सर, कति बेर जति भयो यहाँ?
हामी त खै बिहानदेखि आएको, काम केही भएको छैन।
काम भएको छैन? के कामको लागि आउनुभएको थियो?
काम त्यो रोक्का र फुका थियो, रोक्का र फुका थियो हाम्रो।
हजुर, ए बिहानदेखि आउनुभएको छ। काम के कारणले भएन, कहाँ अल्झियो, के भयो?
खै के भयो के भयो, भइरहेछ भन्छन् खै काम।
कसलाई जिम्मा दिनुभएको थियो? कसलाई जिम्मा दिनुभएको तपाईँले?
काम त हाम्रो त्यो लेखन दासलाई दिएको थियो,
लेखन दासलाई दिनुभएको थियो। काम भएको छैन।
भएको छैन।
केही रकम दिनुभयो कि दिनुभएको छैन?
कस्तो रकम भन्नाले
उनीहरूलाई केही तपाईँले काम गरे बापतको केही दिनुभएको छ छैन?
छैन, केही दिएको छैन।
दिने बाचा गर्नुभएको छ? काम भएपछि
खै दिने भन्ने कुरो चाहिँ केही भएको छैन, अब खै के हुन्छ,
लिन सक्ने सम्भावना छ।
खै अब माग्छ होला नि त।
हस्, तपाईँले गर्दै हुनुहुन्छ हो?
त्यही लेखन दास होइन उहाँ त।
ए तामेली फाँट। सर व्यस्त हुनुहुन्छ होला, मैले डिस्टर्ब गरेँ। सर काम धमाधम भइरहेछ?
धमाधम भइराखेको छ।
कतिजनाको सेवा हुन्छ सर?
अब यी यतिजनाको भन्न चाहिँ सकिँदैन होइन, लगभग अब अधिकतम न्यूनतम गर्दाखेरि त्यस्तै यो तामिली खाँदा लगभग 50 जनाको
हजुर, दिनमा 50 जनाको हुन्छ। कति बजीसम्म खोल्नु हुन्छ यो?
5 बजी।
5 बजीसम्म। हस्, धन्यवाद। दर्शकबिन, कार्यालयहरूको अनुगमन गरेपछि यी धेरै सेवाग्राहीहरू हुनुहुन्छ। हामी सर
मेरो कुरो, म पनि लेखापढी व्यवसायी नै हो र यहाँ ब्याङ्क प्रतिनिधि पनि हो।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँको प्रतिक्रिया राख्नुहोस्।
र के हो भने कुरा तपाईँहरूले यहाँ भन्दाखेरि सिस्टमले जाने कुरातिर सिकाउनुहोस्। पत्रकारहरू विभिन्न कुराहरूमा यहाँ के हो त भन्दा यहाँ कोरोनाको महामारी छ, यहाँ लाइन के हो, एउटा कर्मचारी अर्को थपेर काम गर्ने, यसो गर्नु भनेर सुझावहरू तपाईँहरूले दिने, त किन पछि यहाँ किन पछि भनेर हप्काउनु चाहिँ
ठिक छ, त्यो सुझाव राख्ने सम्बन्धित निकाय छ। हामी प्रमुखजीलाई त्यो प्रश्न गर्नेछौँ।
हो त्यो कुरा। र अहिले हेर्नुभयो नि त, यो भिडमभिड हेर्नुभयो नि, यो बेला यो अवस्थामा अहिले मिल्छ त यो?
अवश्य पनि गर्नेछौँ। सुन्नुहोस्, 5 मिनट तपाईँसँग मैले सोद्धा सोधै तपाईँले मलाई बताउँदा बताउँदै अबको 5 मिनटमा हामी त्यही प्रश्न गर्नेछौँ। प्रमुखजीको गेटबाट तपाईँले त्यो प्रश्न गरेको सुन्न पाउनुहुन्छ।
हो, यो यसै यहाँ हेर्नु त, यो यस्तो आकारमा यत्रोजना मान्छे खाँदा खाँदा गर्दा भोलिको गतिविधि के हुन्छ? यो गतिविधिले त हाकिमलाई शुद्ध पनि रोग सर्न सक्दैन, तपाईँलाई पनि सर्न सक्छ, अर्कोलाई पनि सर्न सक्छ।
हामीले सुरुमै प्रस्तुत गरिसकेका छौँ।
यहाँ दुईजना व्यवस्था राख्दा के हुन्छ हो कि होइन? त्यो मात्रै एकजना छन् यहाँ,
कतिजना हुनुहुन्छ हजुरहरू? हजुरहरू कतिजना हुनुहुन्छ बाहिर लेखापढी व्यवसाय?
लेखापढीमा त थुप्रै छन् होइन, लगभग 200 होला हजुर।
कति सरदर कति हुनुहुन्छ? 200 हुनुहुन्छ। ठिक छ, तपाईँले राखेको प्रश्न हामी प्रमुखज्यूलाई राख्नेछौँ अवश्य।
र यो अब फाँटै पछिमा अब हेर्नुहोस्, अघि तपाईँले किन पस्नुभयो भन्नु नि त्यो एउटा भाइलाई, अब त्यहाँ टोकन लाउन त्यहाँ जानै पर्छ, रनम भन्नेको रजिस्ट्रेसन नम्बर हाल्न पनि जानै पर्छ, अनि त्यो जानै पर्नेमा त जानु परै परेन भन्नु त। अब त्यहाँ को चाहिँ अर्को मान्छे जाने छैन, यसरी यहाँ एकजना मान्छे त यहाँ भिडाभिडले भएको छैन, कोही कार्यालयमा मान्छे कर्मचारी कुनै नै छैनन्। अनि समस्याले चाहिँ गएका हो, हामीलाई त्यो भिडभाडमा पसेर यहाँ रहर छैन।
ठिक छ, तपाईँको प्रश्न हामी प्रमुखज्यूलाई पुर्याउनेछौँ।
ल।
धन्यवाद। दर्शकबिन, हामीले यी मालपोत कार्यालयभित्रका कार्यालयहरूको विषयमा सम्पूर्ण देखाइसकेका छौँ। अब हामी लास्ट फ्लोरमा रहेको यस मालपोत कार्यालयको परिसरभित्र रहेको शौचालयको अवस्था हेर्नेछौँ। शौचालय एकदम दुर्गन्धित छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। अनि बाहिरपट्टि रहनुभएका सेवाग्राहीहरू कसरी बस्दै हुनुहुन्छ, उहाँको सेवा कसरी लिइरहनु भएको छ भन्ने विषय पनि हामी खोज्नेछौँ। दर्शकबिन, यति बेला 4 बजेर 45 मिनट, करिबन 45 मिनट गएको छ। मालपोत कार्यालय दमकमा रहेका छौँ हामीले। भित्रको सम्पूर्ण गतिविधि हामीले देखाइसकेका छौँ। भित्र के भयो, कस्तो भयो र कस्तो अवस्थामा रहेको छ भन्ने कुरा हामीले चित्रण गरिसकेका छौँ। अब बाहिरपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू परेसम्म सेवाग्राहीहरू। अब करिबन कार्यालय बन्द हुनका लागि 15 मिनट मात्र बाँकी रहेको छ। 5 बजी कार्यालय बन्द हुन्छ। 5 बजीभन्दा अगाडि यहाँ रहनुभएका यी 100 जनाभन्दा बढी सेवाग्राहीले सेवा पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो हामी उहाँहरूले बिहान कति बजीदेखि यहाँ बस्दै हुनुहुन्छ, सेवाग्राही कसले सेवा कस्तो पाइरहनु भएको छ भन्ने विषयमा केही प्रतिक्रिया दिन चाहने सेवाग्राहीबाट हामी लिनेछौँ। र पछाडिपट्टि तपाईँहरू यो दुईवटा यो भवन देख्न सक्नुहुन्छ। यो शौचालयको भवन हो। शौचालयको भवन पक्कै पनि छिर्न नसक्नु छ भन्ने कुरा सुनेका छौँ। त्यहाँको अवस्था के रहेछ त्यो पनि देखाउनेछौँ। र त्यो सँगै रहेको परिषदभित्र फोहोरको डङ्गुर छ भन्ने कुरा सुनेका छौँ। छ कि छैन, उठ्यो कि उठेन त्यो पनि देखाउनेछौँ। त्यस पछाडि हामी सेवाग्राहीको प्रतिक्रिया लिनेछौँ। दर्शकबिन, यो मालपोत कार्यालयभित्रको परिषदमा रहेको शौचालय देख्न सक्नुहुन्छ। पानीको यो अवस्था हेर्नुहोस्। शौचालय परिषदभित्रबाट शौचालयभित्रबाट पानी रसाएर यसरी कार्यालयतर्फै आइरहेको अवस्थामा देख्न सक्नुहुन्छ तपाईँहरू। हामीले यो सूचना हिजो बेलुका प्राप्त गरेका थियौँ। लगत्तै हामी यसको रिपोर्टिङका लागि यति बेला मालपोत कार्यालयमा आएका छौँ र यसरी पानी यो रसाइरहँदाखेरि भित्रको अवस्था कसरी रहेको छ, भित्र छिर्न सक्ने अवस्था छ कि छैन त्यो पनि देखाउनेछौँ र यी सेवाग्राहीहरूबाट केही प्रतिक्रियाहरू हामी लिनेछौँ। पक्कै पनि दर्शक, यहाँसम्म आइपुग्दाखेरि मैले मास्क तल सार्ने होइन, झन् माथि माथि पुर्याउनु पर्ने अवस्था रहेको छ, किनकि गन्ध मलाई नै आइरहेको छ। यो देख्न सक्नुहुन्छ शौचालय, मालपोत कार्यालयभित्र रहेको शौचालयको अवस्था है हेर्न सक्नुहुन्छ। दुर्गन्ध यसरी कस लागेको छ। मालपोत कार्यालयभित्रको शौचालयको अवस्था यस्तो रहेको छ। यो फोहोर फाल्ने भाँडो हेर्न सक्नुहुन्छ, यिनीर यसरी फोहोर जम्मा गरेर राखिएको छ। अब भित्रपट्टि जहाँ शौच गरिन्छ, शौच गर्ने ठाउँको अवस्था कस्तो रहेको छ यहाँ हेर्नुहोस्। भित्रको शौच गर्ने ठाउँको अवस्था यस्तो रहेको छ। अनि यो गन्ध आइरहेको छ, एकदम गन्ध आइरहेको छ। यो गन्धको बिचमा स्थानीय सेवाग्राहीले शौच गर्नुपर्ने बाध्यता रहेको छ। ऊ पानी हेर्न सक्नुहुन्छ, परपट्टि पानीको जहाँबाट लिन सकिन्छ त्यो चुटिएको छ। अब यहाँभित्र न पानी छ न केही छ, एउटा भाँडो राखिएको छ, त्यो भाँडोमाबाट पानी कसरी उगाउने त्यो केही पनि छैन। यतापट्टि हेर्न सक्नुहुन्छ। ए सर, मैले हजुरलाई अलि डिस्टर्ब गरेँ। हेर्नुहोस् त शौचालय, सर कसरी शौच गर्नुभयो तपाईँले? यस्तो अवस्था हेर्नुहोस् त,
दुर्गन्ध त दुर्गन्धै छ शौचालय।
यस्तो अवस्था हुन्छ सर यो सरकारी कार्यालयभित्रको।
अलिक व्यवस्थित गर्नु चाहिँ जरुरी देखिन्छ।
हेर्नुहोस् त, हामी छिर्दा छिर्दा हामीलाई गन्धले कति असर पुगिरहेको छ।
त्यो अलिकति यसको सफा सुग्घरतिर चाहिँ अलिक ध्यान जानु यो मालपोत कार्यालयको जरुरी छ।
कमजोरी नि हो नि यो सर, लापरवाही हो नि होइन?
हो। हो।
हस्, धन्यवाद सर। दर्शकबिन, म यहाँ आइरहँदाखेरि म नाक खोलेर बोलिरहेको छु। शौचालयभित्र, मालपोतको शौचालयभित्रको अवस्था यस्तो रहेको छ। दर्शकबिन हेर्नुहोस् त, यहाँ फोहोर कसरी बगिरहेको छ, यहाँ हेर्नुहोस् त, ए फोहोर कसरी बगिरहेको छ मालपोत कार्यालयभित्रको शौचालयमा फोहोर यसरी बगिरहेको छ। जहाँ शौच गरिन्छ त्यो ठाउँको फोहोर यी यसरी बगिरहेको छ भने यस्तो ठाउँमा आएर कसरी शौच गर्ने सेवाग्राहीले? है, हामी धेरै बेर बस्न सक्ने अवस्था छैन यहाँ। हेर्नुहोस्, खोइ पानी मालपोत कार्यालयभित्र जहाँ शौच गर्ने ठाउँमा राखिएको यो धारामा खोइ त पानी, खोइ यो धारा उक्कियो कि गायब भयो? हामी कोभिडको बेला रहेका छौँ। हामी यी प्रश्नहरू प्रमुखज्यूलाई राख्ने नै छौँ। दर्शकवृन्द, अब यतापट्टि हेर्न सक्नुहुन्छ है, यी फोहोर मालपोत कार्यालयभित्रै परिषदभित्रै फोहोरको यो डङ्गुर देख्न सकिन्छ। यो किन यतिसम्म लापरवाही हुन्छ? कार्यालयभित्र, एउटा सरकारी कार्यालयभित्र यसरी फोहोर जम्मा गरिरहँदाखेरि यसको दुर्गन्धले कसलाई असर पुगिरहेको छ? एउटा राजस्व सङ्कलन गर्ने मुख्य ठाउँ मालपोत कार्यालयभित्रको यस्तो अवस्था देखिरहँदाखेरि यहाँका कर्मचारीहरू अनि यहाँका प्रमुखहरू के हेरेर बस्नुभएको छ? हामी यो प्रश्न गर्नेछौँ प्रमुखज्यूलाई। पक्कै पनि यी धेरै प्रश्नहरू लिएर हामी प्रमुखज्यू समक्ष जानेछौँ। यो अवस्था यहाँहरू देख्न सक्नुहुन्छ। यो फोहोर कति अगाडिदेखि थुप्रिएको हो, यसको व्यवस्थापन गर्नका लागि किन चासो देखाइएन अनि यसलाई व्यवस्थित तरिकाबाट यसलाई अन्यत्र लान वा यसलाई विसर्जन गर्नको लागि किन चासो देखाइएन, हामी त्यो पनि प्रश्न गर्नेछौँ। शौचालयको अवस्था त देखिसक्नुभयो, सेवाग्राही कोही पनि छिरेर यहाँ शौच गर्न सक्ने वातावरण छैन। अब लाखौँ रुपियाँ सङ्कलन गर्ने आन्तरिक मालपोत कार्यालयको अवस्था यस्तो देखिरहँदाखेरि प्रमुखज्यू के हेरेर बस्नुभएको छ? सर, हजुर सेवाग्राही कति बेर जति यहाँ बस्दै हुनुहुन्छ, केही बताइदिनुहोस्।
हामी आएको त 3 दिन भयो आज।
3 दिन भइसक्यो है। के का लागि जग्गा पासकै लागि आउनुभएको?
जग्गा पासको लागि।
के कारणले अड्कियो, कहाँनिर अड्कियो, के भएर अड्कियो?
यहाँ लाइन छ, लाइन छ, भिड छ भन्नुहुन्छ, त्यही भएर अड्किरहेको छ। 4 दिन पनि भयो।
भनेको तपाईँ आफैले काम गर्दै हुनुहुन्छ कि बाहिरबाट लेखापढी व्यवसायलाई तपाईँले जिम्मा दिनुभएको छ?
होइन, लेखापढीलाई दिएको।
जिम्मा दिनुभएको छ। 3 दिन भयो, अब कति दिन धाउनु पर्ने भन्ने कुरा छ?
आज लास्ट दिन हुन्छ।
आज काम हुन्छ? समय त सकिन आँट्यो त, 5 बज्न आँट्यो। के छ प्रतिक्रिया उहाँहरूको?
अब लास्ट अब सकिन्छ।
कहाँबाट आउनुभएको तपाईँ?
म सिपगञ्ज।
सिपगञ्जबाट आउनुभएको। हस्। दर्शकवृन्द, काम भइरहेको छ। हामी बाहिरपट्टिबाट सेवाग्राहीले सेवा लिइरहनु भएको देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सेवाग्राहीहरू लाइनै बस्नुभएको छ, सेवा लिनका लागि उहाँहरू बसिरहनु भएको छ। पक्कै पनि अब समय 5 बज्न आँटेको छ, घाम ढल्केको छ र पनि उहाँहरू आफ्नो सेवा कति बेला पाउने भन्ने विषयमा कति बेला पाइन्छ भनेर उहाँहरू लाइनमा बस्नुभएको छ। धेरैजना सेवाग्राही हुनुहुन्छ। हामी हजुर पनि सेवाग्राही हो? होइन। ए, काम भइरहेको छ। हामीले काम हुँदै गरेको अवस्था यहाँलाई देखाइरहेका छौँ। बाहिरपट्टि सेवाग्राही हुनुहुन्छ। अब हामी अन्य सेवाग्राहीहरू यदि कोही समस्यामा पर्नु भएको छ भने उहाँहरूले हामीलाई प्रतिक्रिया दिनुहुनेछ। त्यस पछाडि हामी कार्यालय प्रमुख समक्ष यो प्रश्न राख्नेछौँ। क्लोज गरौँ एकछिन। दङ्गाल प्रमुख मालपोत अधिकृत भित्र हुनुहुन्छ, उहाँलाई हामी भेट्नेछौँ। सर, म आउन सक्छु? सर, म माउन्टेन टेलिभिजनबाट खगेन्द्र घिमिरे। हजुरसँग मैले छोटो 2 मिनट समय लिन चाहेँ। कतिको व्यस्त हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ अहिले?
त्यस्तो छैन।
कार्यालय बन्द हुने बेला हुन लाग्यो है, धमाइ होला, धमाधमै होला कामको।
अँ।
मैले सर सुरुवात कहाँबाट गरेँ भने कोभिड-19को सङ्क्रमण जुन रूपले फैलिरहेको छ, दमक एउटा संवेदनशील क्षेत्र, तपाईँको मालपोत कार्यालयभित्र छिरिरहँदाखेरि ड्रम छ, पानी आउँदैन, एउटा हात धुने साबुन छैन, त्यसको मलाई उत्तर दिनु न, के भएको यो?
हामीले योभन्दा अगाडि पानी राखेकै हो, साबुनहरू पनि थियो। तत्काल आज के छ थाहा छैन होइन, तर अब निकै दिन भइसक्यो यो सेवाग्राहीको पनि अब भिडभाडै छ। हामीले तपाईँको साबुन पानी सबै राख्दा राख्दै पनि कसैले पनि त्यो युज पनि नगर्ने
तपाईँले छिर्दा छिर्दै तपाईँले आफूले हात धोएर प्रवेश गर्नुभयो कि भएन? आज कहाँ धुनुभयो सर?
मैले गरेको छ। अनि तपाईँ सुन्नु न, अनि तपाईँको त्यो हामीले यो आइतबार सोमबार गरेर स्थानीय तह बाँडेर हामीले भाग लगाएका छौँ।
हजुर सर, भन्नुहोस्। हजुर।
सेवाग्राहीहरू तैपनि अब चाप बढी नै छ, चाप बढी छ होइन। अनि साबुन पानी त्यो राखेकै हो तपाईँको, कसैले पनि त्यो प्रयोग नगरे पछाडि अचेल अब त्यो छैन,
त्यो प्रयोग गर्ने वातावरण त्यहाँ तपाईँको एकजना चौकीदार हुनुहुन्छ होला भित्र प्रवेश गराउने कुरा, एकजना कोही हुनुहुन्छ होला त्यो विषयमा जानकारी गराउने कुरा,
चौकीदार छैन, हाम्रोमा चौकीदारको छैन है, सहकर्मी छैन।
त्यसले गर्दा त समस्या त भित्र अझ जटिल हुने सम्भावना देखियो नि सर।
तपाईँको चौकीदार हाम्रोमा छैन।
कर्मचारीहरूको त्यो अभाव पनि छ त्यो हिसाबमा होइन। त्यो हो।
सर त्यसो भन्दा त्यो राख्नु र नराख्नुको कुनै औचित्य रहेन नि त, त्यो देखाउने एउटा शालिग जतिको मात्र भयो नि, होइन र?
अब तपाईँले सम्झाउनु भयो, राख्नुपर्छ अब। ल अब भोलिदेखि नै हुन्छ, भोलिदेखि
यो कहिलेदेखि सुरु हुन्छ सर? भोलिदेखि हुन्छ? भोलिदेखि अवश्य यहाँ आउने सेवाग्राहीले हात धुन पाउँछ।
पाउँछन्।
ल ठिक छ। दोस्रो नम्बर कुरा, अब यत्रो महामारी फैलिएको छ, कमसेकम यी सेवाग्राहीलाई लाइन लगाएर एउटा दूरी कायम गरेर सेवा दिन सकिन्थ्यो नि, त्यो किन सर कमजोरी भयो?
तपाईँको सेवाग्राही मालपोतमा अत्याधिक हुन्छ होइन। तपाईँको अब यत्रो भिडमा लाइन लगाएर साध्य पनि नहुने, हेर्नुहोस् है। लेखापढीको सङ्ख्या पनि उति नै छ होइन, सेवाग्राहीको सङ्ख्या पनि उति नै छ। अब तपाईँको हामीले माइकहरू पनि राखेको छ, दूरी कायम गरौँ भनेर हामीले भनिरहेको हुन्छ होइन। अब त्यो भए पनि तपाईँको
सर अनि यो त कस्तो भयो भने तपाईँको त्यहाँ रहेका सेवाग्राहीले 50%ले मास्क लाउनु भएको छ, 50%ले छैन। एकजना कोही त्यहाँनिर छिर्ने मध्ये सङ्क्रमण फैलिएको हुनुहुन्छ भने भोलिको जोखिम कसले बेहोर्ने, कसले रिस्क लिने? यो
सुन्नु न, अब यो कोभिड-19 को पनि तपाईँको धेरै भइसक्यो, एक वर्ष भइसक्यो होइन। सबै जनताहरू सचेत, सबै जनता सचेत हुनुपर्छ होइन।
र पनि त सचेत त हुनु पर्यो नि।
तपाईँको अब मास्क लगाउनु पर्छ भन्ने कुरा सबै जनतालाई थाहा भइसक्यो होइन। अब तँलाई मास्क ला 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 यो हेरेर साध्यै पनि अब नहुने भइसक्यो कि अब कसले हेर्ने त तपाईँको अब एकछिनमा
भनेपछि त्यही माहौलमा छोडिदिने अब सर, त्यही माहौलमा एकैचोटि 15-20 जनाले सेवा लिनुहुन्छ, त्योभन्दा बढी पनि हुनुहुन्छ होइन, कहिले 50-60 जना पनि हुनुहुन्छ। अहिले हामी छिर्दा छिर्दै पनि
त्योभन्दा बढी हुन्छ। यो तपाईँको यहाँ हेर्नुहोस्, यो बार हामीले भाग लगाएको छ होइन। आइतबारका केही सीमित छन्, सोमबार केही छ होइन, मङ्गलबार केही अलिअलि अलिअलि गरेको छ। यो सबै यो राज्यले त अहिले लकडाउन खोले पछाडि यो सबै नै यो खोल्नुपर्ने हो है। यसो गर्दा तपाईँको सेवाग्राहीको सङ्ख्या त कति हुन्छ हुन्छ, तैपनि हामीले त्यो अत्याधिक हुन्छ भनेर अहिले पनि यो लकडाउन खोलिसक्दा पनि हामीले यो जुन अब स्थानीय तह बाँडेर हामीले गरिरहेका छौँ होइन। अब यो मालपत्र
सर म यति भन्दिनँ सर, जस्तै मालपोतमा भिड हुन्छ त्यो हामीले जानेकै कुरा हो होइन, सर्वसाधारणले बुझ्ने कुरा नै हो। तर त्यो मासलाई, त्यो भिडलाई नियन्त्रण गर्ने कुरामा तपाईँहरूको पहल कदमी हुन्छ कि हुँदैन भोलिदेखि, त्यति मात्र।
होइन, हामीले तपाईँको माइकबाट भनिरहेका छौँ होइन, सामाजिक दूरी कायम गरौँ होइन, त्यो हामीले भनिरहेको छौँ। अब तपाईँको जनता पनि सचेत हुनुपर्छ कि तपाईँको कर्मचारीले मात्रै अब हुँदा तबसम्म त्यो त अप्ठ्यारो छ, किनभने कर्मचारीले तपाईँको के तपाईँको यो
भनेपछि यसरी थुपारिदिउँ न, जनता जबसम्म सचेत हुँदैन तबसम्म केही लाग्दैन होइन? ल ठिक छ, हस् हस्, thank you sir. अब मैले अर्को कुरा गरेँ तपाईँसँग। तपाईँको कार्यालय हाम्रो कार्यालय मालपोत कार्यालयभित्र छिरिरहँदाखेरि लेखापढी व्यवसायहरू चाहिँ तपाईँको यो गेटबाट छिर्ने अनि सेवाग्राही चाहिँ झ्यालबाट सेवा लिनुपर्ने, यो बाध्यता कहिलेसम्म रमेशज्यू?
लेखापढीहरूलाई पनि तपाईँको हामीले भित्र प्रवेश गर्न, कोठामा प्रवेश गर्न निषेध गरेका छौँ। अब एउटा एउटा तपाईँको केही समस्याले गर्दा पसिहालेछ भने बेग्लै कुरो हो होइन, नभए तपाईँको हामीले लेखापढीलाई भित्र पस्न दिएका छैनौँ। म पनि यो सिसी क्यामेरा बेला बेला हेर्दै गर्छु होइन, त्यसरी पस्न दिएको छैन हामीले।
खै त कहाँ नियन्त्रण भयो त? हामीले त देख्यौँ त लेखापढी व्यवसायहरू तपाईँको दुवारबाट छिरेका,
एउटा एउटा केही कामले पसेछ भने बेग्लै कुरो हो होइन, नभए अन्यत्र हामीले दिएका छैनौँ, ढोका बन्द गरेको छ। सबैलाई पनि त्यस्तै छ सर, गलत होइन, एउटा एउटा पसो होला होइन, तर हामीले त थाहा पाए पछाडि निकाल्ने पनि गरेको छ।
भनेको यो गलत हो?
मैले सिसी क्यामेरामा होइन हेरेका बेला तपाईँको भेटियो भने कर्मचारीलाई भनेर निकालेको पनि छ। त्यस्तो यता कता पसिहाल्छ।
ठिक छ। मैले सर अर्को उसमा लागेँ। तपाईँका कर्मचारीहरू मास्क लाउनु भएको छ, सबैले युज गर्नुभएको छ, त्योप्रति हामी प्रशंसा गर्छौँ। हामीले त्यो देखेनौँ कि कुनै कर्मचारी पनि मास्क नलाइकन बस्नुभएको हामीले देखेनौँ, त्योप्रति हामी प्रशंसा गर्छौँ। तपाईँको कार्यालय हाम्रो कार्यालयभित्र रहेको एउटा शौचालयको दयनीय अवस्था रहेको छ, त्यहाँ शौच गर्न जानु र नजानुको कुनै औचित्य छैन। किन सर यस्तो? यो सुधार हुन्छ कि हुँदैन या ती शौच गर्नुपर्ने अवस्था हो?
हाम्रो त्यहाँको उसको बाहिरको शौचालयको कुरा गर्नुभयो, म गइरहेछु।
तपाईँ जानुभएको छ त्यो शौचालय? कहिले जानुभयो सर?
म हिजो पनि
तपाईँको त कोठामै शौचालय होला, त्यहाँ जानुपर्ने कामै छैन, बाध्य छैन।
अस्ति एकजनाले यही कुरा निकाल्नु पऱ्यो, म गएर हेरेँ त्यहाँ पानी नै पानी जमेको छ भन्ने कुरा आयो अस्तिको दिन।
कति दिन अगाडि जानुभएको सर?
हिजो
तपाईँ अहिले जानुभयो भने त गइ नसक्ने अवस्था छ, त्यो मूल्याङ्कन गर्नुभएको छ?
सुन्नु न, ठ्याक्क यतातिर खेती छ, पानी जमिरहेछ, पोहोर पनि तपाईँको त्यही पानी चाहिँ यता आएर ऊ भयो क्या, बर्खाका बेला पानी परेको बेला उति समस्या भयो। मैले अस्तिको दिन हेर्न गइरहेको थिएँ, त्यहाँ एकजनाले कुरा निकाल्नुभयो, तर अस्तिको दिन जाँदाखेरि खासै उहाँले भने जस्तो पानी चाहिँ थिएन भित्र जमेको।
अहिले जानुभयो भने त्यो देख्न सक्नुहुन्छ। हामीसँग जानुहुन्छ?
ठिकै छ, तपाईँले भयो।
हामीसँग जानुहुन्छ?
अब त्यो यताको पानी तपाईँको रसाइदिन्छ क्या पानी परेका बेला।
रसाउने मात्र होइन, मैले रसाउने मात्र कुरा गरेको छुइनँ तपाईँलाई। जहाँ शौचालयमा भित्र शौच गरिन्छ त्यहाँ तपाईँको छिरी नसक्ने अवस्था रहेको छ। त्यहाँ दुर्गन्धले तपाईँको मान्छे छिर्नु र नछिर्नुको कुनै औचित्य नै छैन।
ठिकै छ, त्यस्तो रहेछ भने त्यसलाई
अब तपाईँको भित्र पस्दाखेरि एउटा सेवाग्राहीले शौच गरिसकेपछि हात धुने पानी धरी धारामा आउँदैन भनिसक्दाखेरि त्यो पनि हामीले देख्यौँ, त्यो पनि छैन भनिरहँदाखेरि मालपोत कार्यालय त एउटा राजस्व सङ्कलन गर्ने ठाउँ मात्र हो, कुनै सेवा दिने ठाउँ त होइन रहेछ नि त्यो विषयमा त।
सेवा दिनुपर्छ र तपाईँको त्यस्तो छ भने त्यो सुधार हुन्छ।
कहिले सुधार हुन्छ सर?
हुन्छ, म भोलि नै हेरेर त्यो के रहेछ गर्न सकिन्छ।
भोलि नै हुन्छ। हामी भोलि फलोअपमा आउँदा यो देख्न पाउँछौँ।
भोलिदेखि त हुन्छ भनौँ न, अब भोलि एक दिन 2-3 दिनभित्रमा यो हुन्छ त्यो रहेछ भने होइन।
कति दिनभित्रमा हामीले यो देख्न पाउँछौँ? अब तपाईँको परिषदभित्र मालपोत कार्यालयभित्र रहेको त्यो फोहोरको डङ्गुर कहिले उठ्छ सर? त्यति बताइदिनुहोस्,
यस्तो हो, त्यो फोहोरको डङ्गुर भनेको चाहिँ त्यो मिनरल वाटरका ती बोतलहरू हो होइन।
कहिले उठ्छ त? त्यो पनि एउटा फोहोरै हो नि।
सुन्नु न, त्यो यो पानी पऱ्यो होइन, बर्खामा त्यो ती डढाउने गरेको रहेछ क्या। अब हिजो अस्ति पानी पऱ्यो, त्यसलाई त जलाउन पाइएन होइन, अब त घाम लाग्दैछ, त्यो भएको मात्रै हो। अब त तपाईँको त्यो भइहाल्छ त्यो।
भनेका यी सम्पूर्ण कुराहरू कति दिनभित्रमा समाधान हुन्छ?
हुन्छ।
मलाई ठ्याक्कै बताइदिनुहोस् त, कति दिनभित्रमा समाधान हुन्छ?
त्यो टोइलेटको त्यस्तो छ भने त्यो 2-3 दिनभित्रमा त्यो के रहेछ म हेर्न लाउँछु होइन।
त्यस्तो छ भने होइन क्या सर, भने भन्ने कुरा तपाईँ एउटा प्रमुख हुनुहुन्छ, जिम्मेवार निकायमा हुनुहुन्छ, तपाईँको यत्र कार्यालयलाई सिसी क्यामेरा निगरानी गरिरहनु भएको छ भने एउटा शौचालयको अवस्था जहाँ कि दैनिक हजारौँले सेवा लिइरहेको ठाउँको शौचालयको अवस्था तपाईँले देख्नु भएको छैन?
ठिक छ, ठिक छ, त्यस्तो रहेछ भने त हुन्छ, सुधार हुन्छ।
फेरि म त्यही कुरा गर्दैछु, छ भने होइन क्या सर, छ।
छ,
तपाईँलाई हामी अहिले पनि गयौँ भने त्यो देखाउन सक्छौँ, तपाईँ आफै स्वयंले पनि हेर्न सक्ने अवस्था रहेको छ। मैले भनेमा भनेर सरले टुङ्गाएर त्यसरी तम्सिने मेलो नगर्नु होला।
ठिकै छ कि तपाईँको यो 3-4 दिन त्यस्तै लाग्ला होइन, त्यहाँ अब ल्याएर सफासुग्घर गरौँला होइन, के छ होइन, त्यो गर्न सकिन्छ।
हामीले एक हप्ताभित्रमा यो देख्न पाउँछौँ।
धन्यवाद।
तपाईँको कार्यालयभित्र, मालपोत कार्यालयभित्रका केही समस्या छन् भनेर हामीले प्रश्न गरिरहँदाखेरि तपाईँ स्वीकार्नुहुन्छ?
मालपोतमा समस्या त भइहाल्छ नि, छन् होला, स्वीकार्छु म।
स्वीकार्नुहुन्छ?
हो,
समाधानतिर पनि लाग्नुहुन्छ नि?
किन नलाग्ने, लाग्ने।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हवस्, धन्यवाद, धन्यवाद।
हस् सर, हामी तपाईँले पनि देख्नुभयो, सुन्नुभयो होइन, मालपोत कार्यालयभित्र आउने सेवाग्राहीले यस्तै समस्या कहिलेसम्म भोग्छन्?
हजुर,
तपाईँले त भोगिरहनु भएको छ होला, के लाग्छ?
यो टुङ्गो नै रहेन सर। कहीँ कहीँ यिनीहरूले सुधार गर्दैनन्। माल पानी आउँछ, काम हुन्छ, नभए काम हुँदैन। कहिल्यै रोकिने मात्रै बाधा अवरोध। म 10 महिनादेखि उभिरहेको छु अहिले एउटा हालसाबीको केसमा 10 महिनादेखि हलिरहेको छु। यो हल्लाउने भन्दा माल आए काम गर्ने, नभए काम नगर्ने भन्ने नियत चाहिँ हामीले हटाउनु पर्यो। तपाईँहरू लागिराख्नु भएको छ, यसमा धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। यो काम भोलि तपाईँहरूले अहिले टाइम दिनुभएको छ, 2-3 दिनभित्र यो साफ र क्लियर भएन भने फेरि तपाईँहरूको फलोअप र म यहीँ छिमेकीको हुँ, यो कामलाई तपाईँहरूले निरन्तरता दिएर अगाडि बढाउनुपर्छ भन्ने म भन्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो उमेश कार्की हजुर, यहीँ दमक 9।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
देखिन्छ दर्शकवृन्द, आज हामी दमकको मालपोत कार्यालयमा बेलुकीको 4:30 प्रवेश गर्दा गर्दैको अवस्थामा यति बेला 5 बजेको छ। यो आधा घन्टाको बिचमा हामीले के के देख्यौँ, के के भेट्यौँ अनि मालपोत कार्यालयभित्रको व्यथितिको विषयमा के के देखिँदो रहेछ त भन्ने विषयमा हामीले सम्पूर्ण भिडियोहरू यहाँलाई देखाइसकेका छौँ। एउटा मालपोत कार्यालय जहाँ कि मासिक रूपले लाखौँ रुपियाँ सङ्कलन हुने, एउटा राजस्व सङ्कलन हुने केन्द्रको भित्रको यस्तो अवस्था कहिलेसम्म? अनि प्रधानमन्त्रीको गृह जिल्ला भन्नै पर्छ दमक अनि हरित नगर दमकलाई मान्यता पनि मालपोत कार्यालयभित्रको यो समस्या कहिलेसम्म? दर्शकवृन्द, जता गयो उतै समस्या। मालपोत कार्यालयभित्र कर्मचारीहरू सेवा दिइरहनु भएको छ, त्यहाँ हामीले त्रुटि देखेनौँ। 5 बजीसम्म कर्मचारीहरूले सेवा दिनुभएको छ, सम्पूर्ण कर्मचारीहरू बस्नुभएको छ, त्यहाँ हामीले त्रुटि देखेनौँ। तर बाहिरका लेखापढी व्यवसायहरू भित्र छिरेर अनायासमा सेवा दिने यो प्रावधान कहिले हट्छ? सेवाग्राहीहरूले झ्यालबाट सेवा लिनुपर्ने अनि अरू अन्य व्यवसायहरू भने भित्र छिर्नुपर्ने, छिरेर सेवा दिने, यो के हो समस्या? त्यति मात्र होइन, एउटा मालपोत कार्यालयभित्रको शौचालयमा छिरिसक्नु पर्ने अवस्था छैन, जहाँ छिरो कि त्यहाँ बमिटै आउँछ। अनि सेवाग्राहीले मालपोत कार्यालयभित्र शौच गर्नु पर्यो भने कहाँ जाने? बाहिर पैसा तिरेर। यो कहिले अन्त्य हुन्छ? यति मात्र होइन, मालपोत कार्यालयभित्र फोहोरको डङ्गुर थुप्रेको छ विगत लामो समयदेखि, त्यो उठाउनेतर्फ कार्यालय प्रमुखको चासो छैन। कार्यालय प्रमुख उल्टै भन्नुहुन्छ, त्यस्तो छ भने म समाधान गर्छु, भने भने भनेको त छ भने, जबकि उहाँले आफ्नै कार्यालयभित्र शौचालय छ, उहाँलाई बाहिर जानुपर्ने अवस्था छैन। अनि यो गेटमा कोभिड-19 को यो सङ्क्रमण फैलिएको बेला एउटा सेवाग्राहीलाई हात धुने पानी छैन। यी यस्ता समस्याहरू आज उठाएका छौँ। हामी अर्को हप्ता फेरि फलोअपमा आउनेछौँ। उहाँले हामीलाई हप्ता दिनको समय दिनुभएको छ। हप्ता दिनभित्रमा मालपोत कार्यालय दमकमा के के सुधार हुन्छ हामी फलोअप लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी भरत यादवको साथमा म खगेन्द्र घिमिरेलाई बिदा दिनुहोस्।